माछालाई पोखरी वा ताल तलैयामा पालेर हुर्काउने प्रविधिलाई मत्स्य पालन भनिन्छ। यो हामी सबैलाई थाहा भएको कुरा हो। हालसम्मको अध्ययनले बताए अनुसार नेपालमा 232 जातका माछा पाइएको र कृषक तथा व्यवसायीहरूले पालन गर्दै आएको 7 जातहरू छन् र तीमध्ये पनि 3 स्वदेशी र 4 विदेशी जातका माछाहरू नेपालमा पालन गरिएको छ। माछा पालन नेपाली कृषकहरूको आर्थिक समृद्धिको महत्त्वपूर्ण आधारको रूपमा विकसित भइरहेको छ। यो कुरा हामी सबैलाई थाहा भएको कुरा हो। तर यस वर्ष कोरोना महामारीको कारण भएको लामो लकडाउनले अरू क्षेत्र जस्तै माछा पालन व्यवसायमा पनि निकै नै असर पर्यो। लकडाउनले माछा पालनमा कस्तो असर पर्यो होला, त्यसलाई ध्यान दिएर सरकारले कस्ता खालका कार्यक्रमहरू अगाडि सार्यो होला, माछा पालन व्यवसायलाई विकसित बनाउन कस्ता कस्ता संरचनाहरू छन् र कसरी कार्यक्रम सञ्चालन भइरहेका छन् होला। अहिले वर्षाको बेला वर्षाले पनि माछा पालन व्यवसायमा निकै नै हानि पुर्याउँछ। पोखरीमा भल पसेर, पोखरी भत्काइदिएर, माछाहरू बगाइदिएर अथवा भनौँ पानी धमिलो भएर धमिलोको कारणले पनि माछालाई असर गर्न सक्छ र यो धमिलोको कारणले यी विभिन्न समस्याले माछामा कस्तो असर गर्छ होला, यो सबै कुराहरू हाम्रो मनमा लागिरहेको कौतूहलता हो। आज हामी यही कौतूहलता मेटाउने प्रयास गर्नेछौँ, यस्तै यस्तै सवालमा कुरा गर्नेछौँ।
यो चाहिँ हाम्रो भुरा उत्पादनको सिजन हो र सबै हाम्रा निजी क्षेत्र, सरकारी क्षेत्रका चाहिँ स्रोत केन्द्रहरूले चाहिँ भुरा उत्पादन गरिरहेका अवस्थामा नै लकडाउन हुन पुग्यो। र यसरी लकडाउन हुँदाखेरि सुरुको अवस्थामा चाहिँ हामीहरूलाई भुराको आपूर्ति गर्नलाई चाहिँ निकै नै समस्या भयो, भुरा ढुवानी गर्नलाई निकै समस्या भयो र भुरा ढुवानी गर्ने क्रममा चाहिँ कति ठाउँमा चाहिँ सुरुमा चाहिँ बाधा अडचनहरू पनि भए, तर पछि हाम्रो प्रयासले गर्दाखेरि हामीहरूले विभिन्न समयमा विभिन्न निर्णयहरू गऱ्यौँ, जसले गर्दाखेरि किसानहरूलाई ढुवानीमा चाहिँ सहजता उत्पन्न भयो। र त्यसपछि पनि अब कतिपय हिसाबले हेर्ने हो भने एक त जोसँग सरकारी साधनहरू उपलब्ध थियो, जसले चाहिँ साधन आफ्नै लिएर आउनुहुन्थ्यो, उहाँहरूले चाहिँ सहज रूपमा चाहिँ भुरा आपूर्ति गर्नुभयो। तर साना किसानहरू, कतिपय साना किसानहरूले चाहिँ यो लकडाउन अवधिमा चाहिँ आफ्नो पोखरीलाई खाली राख्नुपर्ने अवस्था पनि आयो। र अब जुन हाम्रा सरकारी स्रोत केन्द्रहरूले भुरा उत्पादन गरे, ती भुरा उत्पादन गर्ने क्रममा चाहिँ हामीलाई चाहिँ धेरैजसो स्रोत केन्द्रहरूमा चाहिँ यो हर्मोनको आपूर्ति हुन सकेन। हर्मोनको आपूर्ति हुन नसक्दाखेरि हाम्रो जुन रेगुलर रूपमा चाहिँ प्रजनन कार्य, मत्स्य प्रजनन कार्य भइरहेको थियो, त्यसमा चाहिँ अवरोध उत्पन्न भयो र हाम्रो सोचे जस्तो हाम्रो जुन लक्षित कार्यक्रमहरू थियो त्यसमा पनि अलिकति बाधा उत्पन्न भयो र सोचे अनुरूप चाहिँ हामीहरूले चाहिँ लक्ष्य चाहिँ अनुसार चाहिँ प्रगति हासिल गर्न सकेनौँ। र यसै क्रममा चाहिँ जस्तो कि अब किसानहरूको लागि चाहिँ ह्याचलिङ ढुवानी गर्नुपर्ने अवस्था थियो होला, त्यहाँ पनि उहाँहरूले चाहिँ समयमा उहाँहरूले ढुवानी गरेर चाहिँ स्टक गर्न सक्नु भएन। तर अहिले यसरी हेर्दाखेरि अहिलेकै अवस्थामा चाहिँ केही सहज पनि भयो, तर अब आगामी दिनमा चाहिँ जुन उत्पादनमा यसले असर पार्छ त्यसलाई हेर्दाखेरि चाहिँ अब नेक्स्ट इयरको उत्पादन चाहिँ पक्कै पनि कम हुन जान्छ।
अब लकडाउन सकिए पछाडि चाहिँ अबको प्लानिङ के छ तपाईँहरूको?
अब हामीहरूले चाहिँ किसानहरूलाई चाहिँ सहज रूपमा चाहिँ भुरा आपूर्ति गराउनको लागि चाहिँ ढुवानीको व्यवस्था गर्दैछौँ र हामीसँग भएका जुन त्यतिखेर फ्राई उत्पादन गरेर चाहिँ मसिना भुराहरूलाई चाहिँ हामीले स्टक गरेका थियौँ, ती भुराहरूलाई चाहिँ अब फिङ्गरलिङ, एडभान्स फिङ्गरलिङ बनाएर चाहिँ हामीले किसानहरूलाई चाहिँ वितरण गर्ने चाहिँ सोच राखेका छौँ। जस अनुरूप चाहिँ हामीहरूले किसानहरूलाई चाहिँ ठुलो भुराहरू चाहिँ वितरण गर्ने कार्यक्रम पनि रहेको छ र यसले गर्दाखेरि किसानहरूलाई केही हदसम्म चाहिँ राहत पक्कै पनि मिल्छ होला।
हाम्रा कार्यक्रमहरू चाहिँ कस्ता छन्, किसानलाई हामीले कसरी कुन मेकानिजमबाट चाहिँ उनीहरूलाई सहयोग गरिरहेका छौँ?
अब अहिले हाम्रा मत्स्य विकास कार्यक्रमहरू चाहिँ स्थानीय निकायसम्म चाहिँ गएका छन् र ती स्थानीय निकायहरूमा जस्तो कि अहिले हेर्नुहुन्छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यक्रम जुन चाहिँ हामीहरूले चाहिँ पकेट कार्यक्रमहरू चाहिँ स्थानीय निकायमा छ भने ब्लकका कार्यक्रमहरू चाहिँ प्रादेशिक निकायबाट सञ्चालन भइरहेको छ। र यसले पनि के गर्दछ भनेदेखि अब उहाँहरूसँग हामीहरूले यो कार्यक्रमलाई पनि समन्वय गरेर लगिरहेका छौँ र अबको दिनमा जुन उहाँहरूको कार्यक्रम छ त्यसमा चाहिँ क्षेत्र विस्तारको कार्यक्रम त छँदै नै छ, साथसाथै उहाँहरूको चाहिँ बजार विकास कार्यक्रममा पनि उहाँहरूले चाहिँ जोड दिँदै गर्नुभएको छ र साथसाथै उहाँहरूले भुरा वितरण र फार्म मेकानाइजेसन जस्तो एक्वाकल्चर मेकानाइजेसनमा पनि चाहिँ उहाँहरूले चाहिँ मतलब अनुदान दिइराख्नु भएको छ। र यसले गर्दाखेरि अब जुन किसिमको अहिले प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट मत्स्य पालनको क्षेत्रमा सहयोग भइरहेको छ त्यसलाई हेर्दाखेरि किसानहरूले आफ्नो व्यवसायलाई आधुनिकीकरणको माध्यमबाट चाहिँ व्यावसायिकतातिर चाहिँ लैजाँदै हुनुहुन्छ र जसले गर्दाखेरि भोलिको दिनमा चाहिँ पक्कै पनि पोखरीको उत्पादकत्व बढेर चाहिँ आय स्रोतमा चाहिँ वृद्धि हुने साथै हाम्रो देशलाई चाहिँ माछामा चाहिँ आत्मनिर्भर बनाउँदै लैजाने पनि देखिन्छ।
कतिपय किसानहरू नयाँ भर्खरै अब माछा पालन सुरु गर्छु भनेर कति रहर गर्नेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई कस्तो कार्यक्रम छ र माछा पालिरहनु भएको कृषकहरूको लागि चाहिँ यहाँहरूले कसरी सेवा दिनुहुन्छ?
मत्स्य पालनको क्षेत्रमा चाहिँ जति पनि नवप्रवेशीहरू हुनुहुन्छ, विशेष गरी युवाहरूलाई चाहिँ मैले चाहिँ एकदम देखिराखेको छ हैन। युवाहरूले चाहिँ यो पेसामा चाहिँ उहाँहरू आबद्ध हुँदै जानुभएको छ र झन् अहिले चाहिँ कोभिड-19 को कारणबाट जुन विदेशबाट फर्किएका युवाहरू अहिले यो पेसाप्रति चाहिँ आकृष्ट हुँदै हुनुहुन्छ र उहाँहरूलाई आकृष्ट गर्नको लागि चाहिँ हामीहरूले विशेष गरी यो अनुदान जस्तो क्षेत्र विस्तारमा चाहिँ अनुदान दिइरहेका छौँ र साथै मेकानाइजेसनमा औजार उपकरणहरूमा पनि उहाँहरूलाई अनुदान दिइरहेका छौँ र सँगसँगै अहिले हामीहरूले गरेको भनेको माछालाई दाना खुवाएर चाहिँ माछालाई स्टक गरिसकेपछि प्यालेट दाना चाहिँ उनीहरूलाई खुवाउनुपर्छ र या अर्थात् रेगुलर रूपमा चाहिँ दाना चाहिँ माछालाई उपलब्ध गराउनुपर्छ अनि मात्र यिनको वृद्धि हुने चाहिँ हामीहरूले उहाँहरूलाई एउटा जुन बाटोको देखाएका छौँ। त्यसले गर्दाखेरि अहिले जुन नवप्रवेशीहरू हुनुहुन्छ, जुन यो पेसामा आउनु भएको छ, उहाँहरूले चाहिँ अझ यो पेसालाई चाहिँ व्यवसायीकरण गर्दै लैजानुहुन्छ भन्ने चाहिँ हामीहरूले सोचेका छौँ।
समस्या चाहिँ कस्तो देख्नु भएको छ? किसानहरूले भोगेका समस्याहरू, तपाईँहरूले काम गर्नको लागि भएका समस्याहरू कस्ता छन्? जस्तो नेपालमा माछाको बजार हेर्दाखेरि नि सर, जस्तो बजारको क्षेत्र कस्तो छ, कतिको सहज छ किसानहरूलाई, र हामीले हाम्रो सरकारी स्तरबाट चाहिँ किसानलाई बजारसँग लिङ्क गर्ने त्यस्तो खालको के छ मेकानिजम?
अहिले वास्तवमा हामीहरूले मत्स्य बजारको लागि चाहिँ निकै धेरै काम गरिसकेका छौँ र एउटा कुरो म यहाँलाई भनौँ कि माछाको बजारको समस्या छैन। माछा बजारमा पुग्नु पर्यो, त्यसपछि त्यहाँ पुगेपछि उपभोक्ताहरू प्रशस्त मात्रामा भेटिन्छन्। र अहिले त कस्तो पनि छ भनेदेखि हेर्नुहोस्, आइस प्याक गरेर पनि माछा पुगिरहेछ बजारमा, जिउँदो माछा पनि पुगिरहेको छ। उपभोक्ताले चाहिँ आफ्नो चाहना अनुरूप चाहिँ उहाँहरूले चाहिँ माछा लिन पाउनुहुन्छ, जिउँदो हो कि आइस प्याक हो कि। त्यसले गर्दाखेरि माछाको चाहिँ अहिले त्यस्तो समस्या देखिएको छैन। र अहिले पनि अब गाउँघरतिर हेर्ने हो भने किसानहरूलाई माछा बेच्नलाई समस्या छैन। हामी देखिरहेका छौँ यहीँको माछा नपुगेर चाहिँ हामीहरूले चाहिँ कति माछा चाहिँ भारतबाट पनि भित्रिरहेको अवस्था पनि छ। भनेपछि तर यो अवस्था भनेको के हो भने हाम्रो सालसालै यो चाहिँ के हुँदैछ भनेदेखि हामी ती माछाहरूलाई चाहिँ विस्थापित गर्दैछौँ र भोलिको दिनमा चाहिँ हामी माछामा चाहिँ आत्मनिर्भर हुन्छौँ भन्ने चाहिँ मैले सोच एउटा बनाएको छ। र अबका केही वर्षपछि चाहिँ हामीहरूले माछा चाहिँ यहीँकै माछाबाट चाहिँ हामीलाई चाहिँ मनज्ञ हुन्छ र हामी माछामा आत्मनिर्भर हुन्छौँ।
माछामा आत्मनिर्भर हुनुको लागि होइन, र किसानले माछा खेती गरेपछि त्यसबाट बढी फाइदा लिनको लागि, देशलाई एउटा माछाबाटै एउटा समृद्धि बनाउनको लागि र माछा जस्तो पौष्टिक खानेकुरा भनौँ न जति आम मान्छेहरूले चाहिँ खान चाहने मान्छेहरूले खाएर हेल्दी हुनको लागि हैन, अब सबै किसानहरूलाई अरू स्टेक होल्डरहरूलाई यहाँले एउटा भनौँ न एउटा प्रमुखको हिसाबले के अनुरोध गर्न चाहनुहुन्छ अहिले टेलिभिजन हेरिरहनु भएको दर्शकलाई?
वास्तवमा नेपालमा माछा पालनको प्रशस्त सम्भावनाहरू देखिएको छ पनि। हामीसँग न्यानो पानी पनि छ, चिसो पानी पनि छ र हामीसँग किसानहरू चिसो पानीमा मत्स्य पालन गर्ने कृषकहरू पनि प्रशस्त हुनुहुन्छ, न्यानो पानीमा गर्ने पनि प्रशस्त हुनुपर्छ। यानि कि हाम्रो तराईको भूभाग न्यानो पानीको लागि उपयुक्त छ भने पहाडी भूभागहरू मध्य पहाडमा न्यानो र त्यही भूभागहरूमा पहाडी भूभागमा चाहिँ चिसो पानीका माछाहरूको पनि प्रशस्त सम्भावनाहरू छ। र किसानहरूले इच्छा गर्नु पर्यो, इच्छा त निकै नै गर्नुभएको छ, तर अब हामीहरूले नै उहाँहरूलाई चाहिँ यसमा चाहिँ समावेश गराउनको लागि विभिन्न कार्यक्रमहरू। अहिले राम्रो पक्ष के भएको छ भने प्रदेश स्तरबाट पनि जस्तो तराई हिमाल, तराई र पहाड दुइटैलाई जोडेर चाहिँ उहाँहरूले माछाको कार्यक्रमहरू बनाइराख्नु भएको छ। र अहिले हेर्नुहुन्छ भने पहाडी क्षेत्रमा पनि ट्राउटको चाहिँ अब एक नम्बर प्रदेशलाई नै म हेर्छु होइन, र इभेन उता जानुहुन्छ भने सुदूरपश्चिमतिर जानुहुन्छ डोटीसम्म पनि अहिले चाहिँ ट्राउटको चाहिँ माछा पालन, ट्राउट पालन भइरहेको छ। र यस्तै गरी उच्च पहाडमा पनि ट्राउटको चाहिँ सम्भावनाहरू प्रशस्त मात्रामा देखिएको छ। त्यसैले गर्दाखेरि अबको आउने दिनमा जुन पहिले भनिन्थ्यो नि तराईका मान्छेहरू मात्र माछा खान्छन् भन्ने कुरो, त्यो कुरो चाहिँ अब हराउँदै गइरहेको छ। अब हिमाल, तराई, पहाड एक त हामीसँग यातायातको सुविधा भइसकेको छ र अर्कोतिर चाहिँ हाम्रो के छ भनेदेखि पहिले ढुवानीको असहजताले गर्दाखेरि माछा त्यहाँ पुग्दैन थियो, माछा भुरा लानलाई कठिन थियो। र अहिले अर्को एउटा राम्रो पक्ष भन्ने जुन ग्लोबल वार्मिङ छ यसले गर्दाखेरि पनि त्यो हिजोका ती मध्य पहाडी क्षेत्रहरू चाहिँ अहिले चाहिँ कापमा पालनको लागि उपयुक्त देखिएका छन्। र त्यही उपयुक्ततालाई हेरेर हामीहरूले अहिले मध्य पहाडमा पनि चाहिँ केही वर्ष यतादेखि चाहिँ माछा पालनका कार्यक्रमहरू चाहिँ लगिरहेका छौँ र जुन चाहिँ सफल पनि देखिरहेको छ।
यो वर्षाको बेलामा अब माछा पोखरीमा भेल पस्ने अथवा डिल भत्काउने, माछै बगाउने आदि इत्यादि समस्याहरू हुन्छन् हैन। यो बाहेक अब जस्तो धमिलो पानी प्रवेश हुँदाखेरि माछामा कस्तो प्रभाव पर्छ होला अनि यो भेलहरूबाट चाहिँ बचाउने के उपाय हुन्छ होला?
किसानहरूले सबैभन्दा पहिले त पानीको निकासलाई चाहिँ अलिकति राम्रो बनाउनु पर्यो र पानीलाई चाहिँ ठिक्क लेभलमा चाहिँ उहाँहरूले राख्न सक्नु पर्यो होइन। अब उपयुक्त पानीको गहिराई 1.5 देखि 2 मिटर भनेर हामीहरूले जुन भनिराखेका छौँ, कम्तीमा पनि त्यतिको व्यवस्थापन गरेर अरू पानीहरूलाई चाहिँ कसरी यो निकास गर्ने त्यो चाहिँ सोच्नु पर्यो। डिल यदि कुनै डिलहरू कमजोर छ भने त्यसलाई मजबुती गर्नु पर्यो, अलिकति ज्यामीहरू लगाएर हुन्छ, हाँपै खटेर हुन्छ होइन, त्यो गर्नु पर्यो। र एउटा कुरो के पनि हो भनेदेखि यतिखेर पोखरीको चाहिँ मलिलोपना, पोखरीमा चाहिँ जुन मल हाल्छौँ ओभरफ्लो भएर चाहिँ त्यो मलहरू चाहिँ बग्ने हुन्छ। त्यसैले गर्दाखेरि यो बेलामा चाहिँ हामीले चाहिँ पोखरीमा मल नहालौँ र अहिले जुन छ भर्सक हामी पोखरीको डिल मजबुत गरौँ र पानीलाई चाहिँ ठिक्क मात्रामा मात्र राखेर चाहिँ ठिक्क बनाइराखौँ र मलको प्रयोग गरेनौँ भने अहिले चाहिँ अब जस्तो फजुल खर्च जुन हुन्छ नि त्यो चाहिँ त्यसलाई चाहिँ बन्द गरिन्छ। र अर्को कुरो के हुन्छ भने अहिले यो धमिलो पानी भइदिएको हुँदाखेरि चाहिँ माछा चाहिँ मर्ने सम्भावनाहरू निकै हुन्छ। माछालाई अक्सिजनको डेफिसियन्सी हुनसक्छ, अक्सिजनको कमी हुनसक्छ। त्यसले गर्दा हामीहरूले एकदमै ध्यान दिनुपर्ने अब हुन्छ। र विशेष गरी यो अवस्था रातिको अवस्थामा आउन सक्छ, किनकि पोखरीमा कम्प्लिटली त्यो धमिलो भइदियो भने त्यहाँ चाहिँ के हुन्छ भनेदेखि अक्सिजन उत्पादन हुँदैन, त्यहाँ चाहिँ फोटोसिन्थेसिस क्रिया चाहिँ ठप्प हुन्छ, घामको प्रवेश हुँदैन र त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अक्सिजन उत्पादन हुँदैन। अक्सिजन उत्पादन नभएपछि त्यहाँ चाहिँ प्ल्याङ्क्टनहरूको पनि वृद्धि हुँदैन र माछाले पाउने अक्सिजन पनि पाउँदैन। र यो अवस्था चाहिँ रातिको समयमा चाहिँ जुन बेला घाम लागेको हुँदैन त्यो अवस्थामा अझ धेरै मात्रामा हुने सम्भावना भएकोले गर्दा यो बेला किसान चाहिँ अति चनाखो भएर बस्नुपर्ने हुन्छ र त्यो बेला आफ्नो माछाको चाहिँ आनी बानी व्यवहारलाई चाहिँ वाच गर्नुपर्छ र सोही बमोजिम चाहिँ पानी थप्ने ओर्ने कार्यहरू, पानी चलाउने थप्ने भन्दा पनि चलाउने कार्यहरूलाई चाहिँ पानीलाई कसरी हुन्छ, वातावरणमा भएका अक्सिजनलाई चाहिँ पानीमा घुलित गराउनको लागि चाहिँ त्यो चाहिँ प्रयास गर्नुपर्दछ।
जस्तो यो बेला चाहिँ अहिले भुरा छाड्ने बेला पनि हो, के ध्यान दिनुपर्छ होला किसानले भुरा ल्याउँदा छाड्दा हैन, पोखरीमा पानीको व्यवस्थापन गर्दा?
यो बेलामा चाहिँ जसरी हामीहरूले स्रोत केन्द्रहरूबाट भुरा ल्याउँछौँ, त्यो भुराहरूलाई चाहिँ लिएर आउँदाखेरि अब जुन ठाउँबाट हामीहरूले ल्याएका हुन्छौँ त्यो भुरालाई प्याकमा ल्याएका हुन्छौँ, ट्याङ्कीमा ल्याएका हुन्छौँ। र यो बेला एकदमै ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ के हो भनेदेखि तापक्रमलाई विचार गर्नुपर्छ। जस्तो भुरा ढुवानी गर्ने जेमा हामी भुरा ढुवानी गर्दछौँ त्यो भित्रको पानीको तापक्रम र पोखरीको पानीको तापक्रम चाहिँ फरक हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने किसानहरू अनभिज्ञ भएर चाहिँ जुन प्याकमा हामीहरूले लगिएको छ भने त्यो प्याकलाई चाहिँ उहाँहरूले चाहिँ पोखरीमा लाने बित्तिकै सट्ट मुख खोलेर चाहिँ छाड्नुभयो भने त्यो अवस्थामा चाहिँ माछा भुरा मर्ने सम्भावना अत्याधिक हुन्छ। र किन भनेदेखि यदि हामीहरूको के हुन्छ भने टेम्परेचरमा तापक्रममा चाहिँ एकैचोटि 4 डिग्रीभन्दा माथिको चाहिँ बदलाव आउने बित्तिकै माछा भुरा मर्न जान्छ। र त्यसले गर्दाखेरि पोखरीको जुन ल्याइएको तापक्रम, भाँडोको तापक्रम हो, पानीको तापक्रम हो, त्यो बेलाको तापक्रम चाहिँ अत्याधिक हुन्छ भने पोखरीको चाहिँ कम हुन्छ हैन। त्यो अवस्थामा चाहिँ माछा मर्ने सम्भावना बढी हुन्छ। त्यसैले किसानहरूले यो बेलामा चाहिँ निकै नै ध्यान पुर्याउनु पर्ने हुन्छ। आफूले ल्याएको प्याकलाई चाहिँ 10-15 मिनटसम्म चाहिँ पोखरीको पानीमा तापक्रम चाहिँ मिलान गरेर मात्र चाहिँ बिस्तारै त्यो प्याकको मुख खोलेर चाहिँ भुरालाई जान दिनुपर्छ। र यदि कुनै भाँडोमा लिएर आइएको छ भने पोखरीको पानीलाई चाहिँ त्यो भाँडोको पानीमा चाहिँ मिसाउँदै मिसाउँदै बराबर गर्दै अनि त्यो मात्र पोखरीमा चाहिँ छोड्नुपर्छ, जसले गर्दा चाहिँ हामीहरूले चाहिँ भुराको चाहिँ मृत्यु दर चाहिँ घटाउन सक्छौँ।
जस्तो भुरा छोड्नु अगाडि पोखरीमा केही आहाराहरू अथवा त्यसलाई चाहिने केही न्युट्रिसनहरू त्यस्तो हाल्नुपर्छ?
होइन, त्यो त पर्छ नै। त्यो चाहिँ अब किन भनेदेखि अब भुरा छाड्नु अगाडि चाहिँ पोखरीमा हामीहरू मल प्रयोग गर्ने भनिरहेका छौँ होइन। र यो बेला जुन बेला हामीहरूले भुरा छोड्न गइरहेका छौँ त्यो बेला चाहिँ हामी के भन्छौँ भने पोखरीलाई सुकाउने, पोखरीमा चुना छर्ने, पोखरीमा मल छर्ने अनि पानी भर्ने भन्ने कुरा जुन गरेका छौँ, यी कुराहरू चाहिँ गरिसकेपछि चाहिँ त्यहाँ चाहिँ प्राकृतिक आहाराको उत्पादन हुन्छ। र प्राकृतिक आहाराको उत्पादन भइसकेपछि हामीहरूले छोड्ने भुराहरूले चाहिँ ती आहाराहरू चाहिँ त्यहाँबाट प्राप्त गर्छन्।
पोखरीमा चाहिँ अब मल हाल्ने भन्छ नि, मल खादहरू यो जस्तो रासायनिक मल पनि हाल्न सकिन्छ, कम्पोस्ट मलहरू पनि हाल्न सकिन्छ भन्ने कुराहरू छ। यो चाहिँ के हो? मल हाल्दाखेरि माछालाई असर हुँदैन? त्यो
होइन, यो मल हाल्ने भनेको चाहिँ के हो भनेदेखि यो चाहिँ प्राकृतिक आहारा उत्पादनको लागि हो। हाम्रा कार्प जातका माछाहरूको विभिन्न प्रकारको चाहिँ खाने बानी हुन्छ। त्यही प्राकृतिक आहारमध्ये कतिले चाहिँ जू प्ल्याङ्क्टन खान्छन्, कतिले फाइटोप्ल्याङ्क्टन खान्छन् र कतिले चाहिँ यो चाहिँ विशेष गरी मुख्य रूपमा चाहिँ दाना नै खाइरहेका हुन्छन्। जस्तो सिल्भर कार्पलाई हेर्नुहुन्छ भने उसले चाहिँ फाइटोप्ल्याङ्क्टन खान्छ भनेपछि बिघेड र भाकुरले चाहिँ जू प्ल्याङ्क्टन खान्छ भनेपछि नैनीले र कमनले चाहिँ यिनीहरू चाहिँ सर्वहारा जस्तै हुन् होइन, यिनीहरूले सबै चिजहरू खान्छन्। ग्रास कार्पले घाँस खान्छ भनेपछि अब रहुले पनि जू प्ल्याङ्क्टन प्लस दानाहरू खाइरहेको हुन्छ। र यही किसिमको व्यवस्थापनको लागि हामीले चाहिँ प्राकृतिक आहार उत्पादनको लागि मल हाल्छौँ र अन्य माछाहरूलाई उनीहरूको रुचि अनुरूपको चाहिँ दाना पनि हामीहरूले उपलब्ध गराउनुपर्छ।